उपलब्धि थिए, तर 24 गतेको प्रतिक्रान्ति घाँटी घाँटी थियो। यसैले हामीले भनेका छौँ ती त्याग तपस्या र बलिदानका व्यवस्थाको रक्षा हुनुपर्छ, हाम्रो संविधानको रक्षा हुनुपर्छ, हाम्रो समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थाको रक्षा हुनुपर्छ। सँगसँगै जेनजीहरूले 23 गते उठाएको माग र आन्दोलनप्रति हाम्रो एकबद्धता छ, समर्थन छ, त्यसलाई पुरै लागू गर्नुपर्दछ। त्यसैले हामीले संविधानको थोरै ट्र्याकबाट बाहिर गए पनि जेनजीको मागमा जेनजीका हजुरआमालाई प्रधानमन्त्री बनाउने कुरा पनि हामीले मान्यौँ। हाम्रा नेताहरू मध्ये रात 26 गते दिनभरि रातभरि राष्ट्रपति कार्यालयमा बसेर कमरेड प्रचण्ड, कमरेड माधव कुमार नेपालहरू अरू दलसित संवाद गरेर जेनजीको प्रस्तावमा सरकार बनाऊ, सकेसम्म संविधानको व्यवस्था अनुसार थोरै बेर संसद बसेर संसद संविधान संशोधन गरौँ र गैर सांसद पूर्व न्यायाधीशहरू पनि बरु प्रधानमन्त्री मन्त्री हुन पाउने व्यवस्था गरौँ भन्दा त्यो पनि एउटा ठुलो दबावबाट सम्भव नभएपछि काम चलाउ सरकारका सेनाको ब्यारेकमा सुरक्षित बस्नुभएका प्रधानमन्त्री केपी ओलीको लिखित समर्थनमा राष्ट्रपतिले सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गर्ने, त्यसपछि उहाँले फागुन 21 मा चुनावको घोषणा गरेर संसद विघटन गर्ने कुरालाई हामीले सहमति जनायौँ। त्यसले हाम्रो मूलभूत रूपमा संविधानको रक्षा र गणतन्त्रको रक्षा गर्छ भन्ने मान्यता त हामीले मान्यौँ। सँगसँगै निर्वाचनको प्रक्रियाद्वारा नयाँ जनमत र अनि संविधानको रक्षा र त्यसलाई लयमा अगाडि बढाउने व्यवस्थालाई अगाडि बढाउने कुराका आधारमा हामीले फागुन 21 जो एउटै मात्रै यो सरकारको म्यान्डेट हो, निष्पक्ष भयरहित वातावरणमा फागुन 21 गते निर्वाचन हुनुपर्छ। जनताको नयाँ जनमतबाट जेनजीका र आम नेपाली जनताका मागलाई पुरा गर्ने कुरा हुनुपर्छ भन्ने हाम्रो पार्टीको मान्यता हो। र त्यही मान्यता र परिस्थितिले पनि हामी यस्तो अवस्थामा पुग्यौँ कि हाम्रो दक्षिण छिमेकी 300 वर्ष ब्रिटिस साम्राज्यवादको अधीनस्थ बस्यो। हाम्रो उत्तरको छिमेकी जापान, जर्मन, अमेरिकीहरूको उपनिवेशमा बस्न बाध्य थियो। हामी नेपाली स्वतन्त्र, हामी कहिले कसैको अधीनस्थ परेन भनेर हामी सार्वभौम स्वतन्त्र राष्ट्रका रूपमा रहन सक्यौँ भनेर हामीले बडो गर्वले छाती फुलाउने नेपालीहरू। तर 24 गतेदेखि केही घन्टासम्म नेपाल कसले चलाएको छ, नेपालको स्वतन्त्र अस्तित्व रहन्छ कि रहन्नको एउटा प्रश्न पैदा भयो। इतिहासमा नभएको, हामीले कहिले मान्यता नदिएको, हामीले तिब्बतलाई चीनको अधीनस्थ, चीनको अभिन्न अङ्गका रूपमा मानेको छ नेपाल राष्ट्रले। त्यहाँबाट निर्वासित भएका दलाई लामाले यो सरकारलाई बधाई शुभकामना दिए। उनको निर्वासित सरकारले बधाई र शुभकामना पठायो। यो सानो कुरा होइन। हाम्रो राष्ट्र यति धेरै राष्ट्रिय स्वाधीनताको कुरा यति धेरै सङ्कटमा कहिले पनि थिएन। हाम्रो राष्ट्र स्वाधीन रहन्छ कि रहन्न, हाम्रो भौगोलिक अखण्डता कायम रहन्छ कि रहन्न, हामी सार्वभौम रहन सक्छौँ कि सक्दैनौँ को एउटा प्रश्न एकातिर खडा भएको हुन पुग्यो भने अर्कोतिर नेपाली जनताको त्याग तपस्या र बलिदानबाट दुई दुईचोटि संविधान सभाको निर्वाचन गरेर जनताका प्रतिनिधिले लेखेको संविधानको रक्षा हुन्छ कि हुन्न, युग परिवर्तन गरेर ल्याएको गणतन्त्रको रक्षा हुन्छ कि हुन्न को प्रश्न उठेको बेलामा हामीले के महसुस गर्यौँ भने केही होइन कमरेडहरू, त्यो दौडको प्रतियोगिता छ, मोटरसाइकल र्याली। अनि हामीले के महसुस गर्यौँ भने तत्कालका निम्ति यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था र संविधानका रक्षाका निम्ति हाम्रो राष्ट्रिय स्वाधीनताको संरक्षण र रक्षाका निम्ति सबै वामपन्थी र कम्युनिस्टहरू एक ठाउँ हुनुपर्छ भन्ने हामी निष्कर्षमा पुग्यौँ। 4 वर्ष अघिदेखि हामीले समाजवादी मोर्चा बनाएर सञ्चालन गरेका थियौँ। ती घटकहरूका बीचमा, विप्लववादका बीचमा हाम्रो सिद्धान्त, विचार, कार्यदिशा मिल्छ, हाम्रा एजेन्डाहरू मिल्छन्। त्यसैले हामीले चाहिँ पार्टी एकताको निष्कर्षमा पुग्यौँ र नेपाली कम्युनिष्ट पार्टी निर्माण गर्ने ऐतिहासिक निर्णय गर्यौँ असोज 19 गते, कार्तिक 19 गते। त्यसपछि त्यसले एउटा उत्साह र एउटा उमङ्ग रहेर छरेर रहेका कम्युनिस्ट पार्टी, समाजवादी पार्टीहरू गरेर कार्तिक 29 गतेसम्म जाँदा हामीले 16वटा घटकको बीचमा पार्टी एकता गरेर नेपाली कम्युनिष्ट पार्टी बनायौँ। मैले भने तत्कालका निम्ति व्यवस्था, संविधानको रक्षा, राष्ट्रिय स्वाधीनताको रक्षा जरुरका निम्ति र दीर्घकालमा हामीले देशलाई समाजवादमा लैजाने भनेर हामीले संविधानमा पनि लेखेका छौँ। देश नेपाललाई वैज्ञानिक समाजवादसम्म पुर्याउनका निम्ति पनि वामपन्थी, क्रान्तिकारी, प्रगतिशील र कम्युनिस्टहरूको बीचमा एकता हुनपर्छ भन्ने मान्यताबाट हामीले यो एकता गऱ्यौँ। पूर्ववक्ता कमरेड देवेन्द्र पौडेलले भने जस्तै अहिले हामीभन्दा बाहिर रहेका कैयौँ साना ठुला कम्युनिस्ट पार्टीहरू ढिलो चाँडो हामी एक ठाउँ हुनै पर्छ। जनताको अधिकारको निम्ति, व्यवस्थाको रक्षाका निम्ति, संविधानको रक्षाका निम्ति र नेपाललाई समाजवादी राष्ट्र बनाएर सम्पूर्ण नेपालीलाई एउटा समानता, न्याय र समृद्ध, एउटा वास्तविक समृद्ध नेपाली बनाउन सक्नका निम्ति पनि हामी क्रान्तिकारी कम्युनिस्ट एक ठाउँ हुनुपर्छ भनेर हामीले नेपाली कम्युनिस्ट बनाएका छौँ र ढिलो चाँडो सबै आउनुपर्छ भनेर हामी अपिल पनि गर्न चाहन्छौँ। त्यसैले म कसैप्रति नकारात्मक र गालीको भाषामा बोल्न चाहन्न। सबैले आफ्नो आफ्नो ठाउँमा आत्मसमीक्षा गर्न जरुरी छ। हामीले गरे हाम्रो पार्टीको तर्फबाट हामी छुट्टै पनि नेपाली कम्युनिष्ट पार्टी बनेपछि नि हामीले के भन्यौँ भने हामीले एउटा नेपालमा ठुलो परिवर्तन गऱ्यौँ, समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल ल्यायौँ। जनताको साथ, समर्थन र सहयोगबाट त्यो सम्भव भयो।
अटो बनाऊ र फेरि अटो बनाऊ र
मूलत जनयुद्धको जगमा फेरि हामीले 12 बुँदे मार्फत जनआन्दोलन गरेर यो अवस्था र व्यवस्था
व्हाइट ब्यालेन्स मिलाएर हान न। व्हाइट ब्यालेन्स,
होइन, अहिले त राम्ररी आयो त।
ल्याउन सक्यौँ।
व्हाइट ब्यालेन्स मिलाऊ का अझ राम्रो आउँछ।
र त्यसको कार्यान्वयनमा जाँदै गर्दा हामी
आयो।
होइन होइन, ऊ त क्युमा क्लिक गर, क्युमा क्लिक गर न।
जति त्यसमा समर्पित भएर लाएर जनताले खोजेको कुरा पुर्याउन सक्छौँ, हामीबाट केही कमी भए, केही गठबन्धनका
क्युमा क्या क्यु लेखेको छ माथि लेखेको छ टपमा, यता दाहिने साइडतिर, दाहिने साइडतिर क्यु
के लेखेर
गर्नुपर्ने संवैधानिक बाध्यता छ, त्यसले हाम्रा विभिन्न शक्तिसितका उठबस आदि इत्यादिले अलि धुमिल भयो, मैलो भयो, जनताबाट अलि सम्बन्ध कटे।
छ है, दाहिने साइडको टपमा क्या हो त। ऊ त उसमा जाऊ अब त, ऊ त यता त्यसैको मुनिपट्टि छ है सेकेन्डमा, त्यसैको मुनिपट्टि क्या,
शहीद परिवार, बेपत्ता परिवार, मजदुर, किसान, महिला, दलित, आदिवासी, जनजाति जो एउटा आधारभूत वर्ग र समुदाय हो, त्यससितको सहकार्य अलिक कम भयो।
त्यसैको मुनिपट्टि क्लिक गर न, त्यहाँ क्युमा जाऊ। त्यसैको मुनिपट्टि, ठ्याक्कै मुनिपट्टि क्या। अब तिमी त्यहाँ उसमा सार, उता सार,
हामी अलि त्यहाँ चाहिँ चुक्यौँ।
बोलेको सबै त्यहाँ सुनिन्छ।
त्यसैले हामी फेरि जनतातिर फर्किनुपर्छ, जनतासित माफी माग्नुपर्छ र हामीले रूपान्तरण भएर फेरि जनताका बिचबाट जनतासित एकाकार हुँदै अनि जनतालाई साथमा लिएर देशलाई समाजवादतिर लैजाने सङ्कल्प गर्नुपर्छ भनेरै हामीले विभिन्न अभियान मध्ये तराई मधेसमा
भयो, अहिले उताबाट फोटो खिचिदिउ रे दिनेश, उताबाट फोटो खिचिदिउ रे को मलाई ए।
भिडियो हानिरहेको छु क्या।
हुलाकी राजमार्ग केन्द्रित अभियान, पहाडमा आउँदा मध्य पहाडी अभियान, हामी बागलुङ पनि हाम्रो त्यति बेला अध्यक्ष, अहिले पार्टीका संयोजक कमरेड प्रचण्डको संयोजक नेतृत्वमा हामीले बागलुङको 135 किलोमिटरमा हामीले विभिन्न कार्यक्रमद्वारा अभियानमा हामी यहाँ आएका थियौँ र अहिले पनि हामी त्यो कुरा गर्छौँ। अझ जेनजी आन्दोलनपछि हामीले अझै आत्मसमीक्षा गर्नुपर्ने भएको छ। जबकि हामीले सरकारमै हुँदा भ्रष्टाचारका विरुद्ध हाम्रो अध्यक्ष अहिलेको संयोजक प्रधानमन्त्री हुँदा ललिता निवास, बाँसबारी, छाला जुत्ता, त्यसपछि सुनकाण्ड, भुटानी अनि अब गिरिबन्धुतिर जाने बेला सरकारको गठबन्धन टुट्यो। अनि हामी सडकमा आएर जनतालाई त्यही कुरा भन्दै जनतालाई सुशासनको पक्षमा भ्रष्टाचारका विरुद्ध सचेत हुन र आन्दोलन आवश्यक पर्दाखेरि सरकार सदन र सडकको आन्दोलनबाट अघि बढेर यसलाई समाधान गर्नुपर्छ, हामीले त्यसको नेतृत्व गर्छौँ भनेर पुग्यौँ। त्यसैले हामीले जेनजी आन्दोलनलाई समर्थन गर्छौँ। जेनजी आन्दोलन कुनै पार्टी विशेषको होइन, उमेर समूहको। हामी आफै 13 वर्ष 14 वर्षको उमेरबाट कम्युनिस्ट आन्दोलनमा लागेका हौँ। अब अहिले हामी त 60 काट्यौँ, 50 काट्यौँ, हामी जेनजी होइनौँ। तर अहिले हामीसित विद्यार्थी सङ्गठन छ, युवाहरूको वाइसिएल छ, युवा सङ्गठन छ, ती जेनजी हुन्। तर पनि सडकमा पुग्ने जो जेनजी हुन्, अब तिनले हामीलाई के झकझकाएका छन् भने हामीले हाम्रो पार्टी ती विद्यार्थी र युवा सङ्घ मात्र होइन, आफ्नै पार्टीमा ती जेनजीहरूलाई समावेश गराउनुपर्छ, उनीहरूका विचार र भावनालाई पार्टीमा ल्याउनुपर्छ, त्यसको निम्ति नेतृत्वमै उनीहरूलाई ल्याउनुपर्छ भनेर अहिले नेपाली कम्युनिस्ट पार्टीले 20% जेनजीहरूलाई केन्द्रीय समितिमै ल्याउने निर्णय गरेको छ। अनि जेनजी उमेर भर्खर काटेका, भर्खर पुनर्अवस्थामा लागेकालाई सबभन्दा बढी पार्टीको नेतृत्वमा ल्याउनुपर्छ र पुरानो पिँढीले बिस्तारै भिन्न ढङ्गको भूमिकाबाट सक्रिय हुने पार्टी नेतृत्व चाहिँ अब युवाहरूलाई दिनुपर्छ भन्ने जेनजीले उठाएको आवाजलाई हाम्रा पार्टीहरूले आत्मसातीकरण गरेको छ। हामी आगामी महाधिवेशनसम्म पुग्दा नयाँ ढङ्गले युवा र जेनजीहरूलाई पार्टी नेतृत्वमा ल्याउने गरेर हाम्रा छलफल भएका छन्। हाम्रो एकता पछिका बहस छलफलमा पनि हाम्रो त्यो मुख्य एजेन्डा बनिराखेको छ। आगामी निर्वाचनमा हामीले 50% भन्दा बढी युवाहरूलाई उम्मेदवार बनाएर जानेछौँ। अहिलेको अवस्थाले 25 वर्षभन्दा तलकाले त उम्मेदवार हुन पाइन्न। पार्टीमा भने 20 वर्षकी मुस्कान खातुनलाई पनि हाम्रो पार्टीले केन्द्रीय सदस्य बनाएको छ। त्यसैले अब निर्वाचनमा चाहिँ 25 काटेका युवाहरूलाई 50% भन्दा बढीहरूलाई चाहिँ टिकट युवालाई दिने, त्योभन्दा नि बढी उठ्न तयार भएपछि चाहिँ दिने गरेर पनि हामीले निर्णय गरेका छौँ। भ्रष्टाचारका विपक्षमा सुशासनलाई अभियानको रूपमा नै अघि बढाउने हाम्रो प्रतिबद्धता छ र मुख्य गरेर 2046 साल यता राजनीतिक प्रशासनिक विभिन्न लाभका पदमा बसेकाहरूको एउटा अधिकार सम्पन्न छुट्टै आयोग बनाएर सम्पत्ति छानबिन गरौँ, जो दोषी देखिन्छ त्यसलाई कारवाही गर्नका निम्ति पनि हामीले माग गरिराखेका छौँ। हामीले हिजो नै युद्ध आन्दोलनबाट ल्याएका 33% महिलाको तल ओडादेखि केन्द्रसम्मको प्रतिनिधित्व, राष्ट्रको प्रमुख, व्यवस्थापिकाको प्रमुख, न्यायपालिकाको प्रमुख र अहिले त जेनजी आन्दोलनपछि बनेको सरकारको अन्तरिम सरकारको प्रधानमन्त्री पनि महिला आउने व्यवस्था हिजोको आन्दोलनले गरेको। अब क्रमशः हामी 33 मात्रै होइन, 50% महिलाको जनसङ्ख्या छ, 50% महिलाले नै राज्यका निकायमा प्रतिनिधित्व गर्न पाउनुपर्छ। 13% दलित छ, उहाँहरूले आफ्नो जनसङ्ख्याभन्दा बढी 15% विभिन्न तहमा प्रतिनिधित्व गर्न पाउनुपर्छ भन्ने कुरा हाम्रो पार्टीले तय गरिसकेको छ। ठिक त्यस्तै गरेर आदिवासी, जनजाति र मुख्य गरेर त्यसको पनि युवा पङ्क्तिलाई सबै क्षेत्रबाट अगाडि बढाउने कुरामा हामी प्रतिबद्ध छौँ। र यो काम केवल वामपन्थी, कम्युनिस्ट र प्रगतिशीलले मात्रै गर्न सक्छन्। त्यसैले हामीले नेपाली कम्युनिष्ट पार्टी 16वटा घटकमा पुऱ्यायो, अहिले पुग्छ भन्नेमा छैन। यो देशमा अन्तत यदि सच्चा कम्युनिस्ट हो भने, नेपाली जनताको मुक्ति चाहेको हो भने, नेपाली राष्ट्रको स्वाधीनता चाहेको हो भने, सिद्धान्तनिष्ठ हो भने, देशमा अब वैज्ञानिक समाजवाद स्थापना चाहने हो भने अब कोही पनि कम्युनिस्ट अलग थलग भएर बस्नुहुन्न, एउटै कम्युनिस्ट केन्द्र, एउटै कम्युनिस्ट पार्टी बन्नुपर्छ। झन्डै 66% जनताले कम्युनिस्ट, वामपन्थी र प्रगतिशीललाई मत हाल्छन्, मन पराउँछन्। दुई तिहाई जनताको प्रतिनिधित्व गर्न अब यो वा त्यो बानामा हुन्न, मैले जे गरेँ त्यही सोह्र आना ठिक हो भनेर हुन्न, आफूतिर फर्किने, आत्मसमीक्षा गर्ने र देश र जनतालाई केन्द्रमा राखेर राजनीतिक दल खास गरेर कम्युनिस्ट, वामपन्थी, प्रगतिशील शक्तिहरू अगाडि बढ्नु पर्दछ र एउटै कम्युनिस्ट पार्टी बनाएर देशको कम्युनिस्ट आन्दोलनको मूलधार नेपाली कम्युनिष्ट पार्टी त हुन्छ नै, तर त्यसैमा सबै समाहित भएर सबैको एउटा केन्द्र बनाएर जान जरुरी छ। त्यो कम्युनिस्टको मात्रै हुने छैन, देशको राजनीतिको मूलधार कम्युनिस्ट आन्दोलन र नेपाली कम्युनिस्ट पार्टी हुनेछ। अहिले व्यवस्था र संविधानमा आएको सङ्कट, राष्ट्रिय स्वाधीनतामाथिको सङ्कट, हामी वामपन्थी र कम्युनिस्ट मात्रै एक हौँ भनेर हुन्न। लोकतन्त्रवादी शक्ति र देशभक्त शक्ति पनि आउनुपर्छ। हामीले हिजो 12 बुँदे गरेर क्रान्तिकारी वामपन्थी कम्युनिस्ट मात्रै होइन, लोकतन्त्रवादी एक ठाउँ भयौँ।
एकछिन हान न ल एकछिन हान न ल।
हामीले निरङ्कुश राजतन्त्र एकात्मक व्यवस्थालाई अन्त गर्न सक्यौँ। हामीले जनताका प्रतिनिधिद्वारा नेपाली जनताको संविधान लेख्यौँ। अहिले त्यसको रक्षा गर्न पनि कम्युनिस्ट मात्रै होइन, लोकतन्त्रवादी शक्ति, नेपाली काङ्ग्रेस लगायतका शक्ति समेत पनि व्यवस्थाको रक्षा र राष्ट्रको रक्षाको निम्ति मोर्चा बनाएर अगाडि बढ्ने परिस्थिति बन्न जानका निम्ति तयार हुनुपर्छ भन्नेमा हामी छौँ। त्यस अर्थमा आज यो बागलुङ जो एउटा वामपन्थीको उद्गमथल हो, आजका एक से एक राष्ट्रिय नेता बागलुङबाट बनेर यहाँ बागलुङ पर्वतमा बसेर काम गरेर गएका नेताहरू राष्ट्रिय नेता हुनुहुन्छ, नेपाली कम्युनिस्ट पार्टीका नेता पनि हुनुहुन्छ, राष्ट्रिय महत्त्वका भूमिकामा हुनुहुन्छ। ती सबैलाई पनि बागलुङका जनताले एकताबद्ध कम्युनिस्ट पार्टी बनाऊ भनेर खबरदारी गर्न जरुरी छ। उहाँहरूलाई सकारात्मक जवाब दिन जरुरी छ र बागलुङको भूगोलमा एउटा मात्रै कम्युनिस्ट पार्टी होस्, एउटा मात्रै वामपन्थी पार्टी होस्, त्यसको थालनी बागलुङले गर्यो भने नेपालमा एउटै कम्युनिस्ट पार्टी हुनेछ। यो बागलुङ बजार समेत वामपन्थीहरूको एउटा उर्वरा धरातल भएको हो। हिजो यहीँको क्याम्पस पढेर गएका, बागलुङ बजारमा जन्मेर हुर्किएका हितमान शाक्यहरू, रमन श्रेष्ठहरू आफ्नो क्षेत्रबाट पार्टी या आफ्ना पेसागत क्षेत्रबाट पनि कम्युनिस्ट वामपन्थी आन्दोलनका अग्रणी बनेर उदाइराखेका, अगाडि बढिराखेका छन्। भर्खरै जेनजी आन्दोलनमा समेत यहीँ जन्मिएका सौरभले बलिदान गरेका छन्। यसले के अर्थाउँछ भने अब अलि बागलुङ बजार समेत, यहाँ बजारवासी समेत अलिकति सक्रिय भएर बाहिर उठेर सिंह बागलुङलाई एउटै वामपन्थी कम्युनिस्ट पार्टी बनाउन मद्दत गरेर बागलुङबाट आगामी फागुन 21 गते हुने निर्वाचनमा वामपन्थी कम्युनिस्टहरूलाई जिताएर अहिलेको व्यवस्था र संविधानको रक्षा, राष्ट्रिय स्वाधीनताको रक्षामा अहम भूमिका खेल्नुहुनेछ र वैज्ञानिक समाजवाद ल्याउने समाजवादी क्रान्तिलाई सफल पार्नका निम्ति एउटा महत्त्वपूर्ण कडीका रूपमा भूमिका खेल्नुहुनेछ। म यही अपेक्षा गर्दै, यही विश्वास गर्दै अब यो पार्टी एकताका सन्देश नेपाली कम्युनिस्ट पार्टीले लिएर जानेछ यहाँका पालिकामा, यहाँका वडामा, यहाँका टोलमा, यहाँका जनताका घर घरमा। र बागलुङ भनेको धन के जति यहाँ घर परिवार छ कोही न कोही प्रवासमा छ,